Welcome to Bhalupahad. So खोला र यस्तो चराचुरुङ्गीको आवाज सुनि साथ आज भ्लग स्टार्ट छ। त्यही पनि बाटोमै हिँडी साथ र लुवासुवा लाएर चाहिँ हिँडेको साथ भ्लग स्टार्ट भएको छ है। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. तर पनि के होइन, एक्लै स्टार्ट गरेँ कि आज दुईजना चाहिँ अगाडि हिँडिरहेको छन् भन्ने हजुरले कति भिडियोमा देख्नुभयो कि है। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आशा यही राख्छु सबैजना एकदम सन्चै हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ भन्ने। अनि सो भाइ आज चाहिँ किन घरबाट स्टार्ट गरेनौ, मामा घरबाट किन स्टार्ट गरेनौ भनेर त मनमा लागेको होला। सो मामा घरबाट चाहिँ स्टार्ट नगरेको कारण चाहिँ एउटा छ, त्यो चाहिँ के हो भन्दाखेरि आज चाहिँ हामी अलिक त्यो बिहान नै हो कि, अब घाम लागेको भनेर त बिहान भन्नु होइन होला, दिउँसो हो भाइ यो त भन्नु होला। तर यहाँ ट्याक्क बजेको छ अहिले 6:30 भएको छ कि, 6:30 भएको कारणले म घरबाट चाहिँ स्टार्ट गरिनँ कि। छिटछिटोको चक्कर हो कि आज घुम्न जाम, जे हुन्छ हुन्छ घुम्न जाम। अनि यति धेरै माया गरेकोमा, मलाई धेरै धेरै साथ देखाइदिएकोमा, यति धेरै माया गरेकोमा लभ you all भन्न चाहन्छु। यति छिटै यति चाँडै मेरो 5K पुर्याइदिएकोमा होइन। अनि अर्को कुरो चाहिँ के हो, आज चाहिँ घुम्न कहाँ जाने हो भाइ भन्नु होला। हामी चाहिँ घुम्न जान लागेको छ भालुपहाड भन्ने ठाउँ छ एउटा होइन, जुन भालुपहाड अब कतिपयले त देख्नुभएको होला भालुपहाड कहाँ हो भनेर त। सो भालुपहाड जाने भनेको त यता गाडी चढेर हो, यतै हो कि यतातिर हो जाने भालुपहाड थिए। यता हामी गएको चाहिँ हिजो यता हो, हिजोको भिडियोमा देख्नुभयो होला। अनि हामी चाहिँ अहिले यता जान लागेको भालुपहाड। सो अहिले चाहिँ बाटो हिँड्दैछौँ। हल्का आवाज के के आयो होला, मेरो आवाज त जोस जागरमा आएको छ, किनकि हजुरहरूलाई त्यति धेरै माया देखाइदिएकोमा अब जोस आउनु त पर्यो नै पर्यो, त्यसैले गर्दाखेरि जोस देखाएको है। अहिले गाडी अब त्यो रोडमा गएपछि चाहिँ भेट्छु ल हजुरहरूको माझमा, किनकि यहाँ क्या गरिरहेको छ, के बजिरहेको कि त्यही भएर है त। जिन्दगीमा हाम्रो के छ, खालि कुर्यो बस्यो, 1 घन्टा लाग्यो 2 घन्टा लाग्यो, जतै बस्दा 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 यसमा जान पाए नि हुन्थ्यो नि हामी है। हेर्छन् भने कस्तो राम्रोसँग यहाँ कति केही कुरो भन्न खोजेको फेरि आयो यार। जिन्दगीमा के छ र हाम्रो जिन्दगीमा। अनि मैले प्यान्ट फर्काएर बसिरहेको, गलत नजरले नहेर्ने है। लास्टै अब कुरेर बसेको देखिन्छ त के गरौँ, मेरो गल्ती होइन। अब कुरेर बस्छु बस्छु बस्छु, बसै आउँदैन, बस आउनुभन्दा त्यो मान्छेहरू देखिन्छ त अब मेरो नजर जान्छ त के गरौँ, मेरो गल्ती हो होइन, मेरो गल्ती होइन भनेपछि हेर्दै होइन। सो हामी चाहिँ भालुपहाड जाने भनेर चाहिँ बस कुरिरहेको छौँ, तर बस चाहिँ कता हराउनु भएछ। बस दाजु, बस दाजु, मेरो बस दाजु। अनि हजुरहरूलाई यस्तो दामी ठाउँ। दाइ, दाइ यहाँबाट भालुपहाड जान कति किलोमिटर छ? दाइ यहाँबाट भालुपहाड जान कति किलोमिटर छ? ए, मलाई यसमा चाहिँ भ्लग गर्नु मन लागेको थिएन, किनकि अब गर्न चाहिँ किन मन लागेको थिएन भने सुन्नुभयो कि म लागेको अहिले म हाँस्छु एकछिन। भर्खरै झरियो। तर एउटा कुरो के, यो पहाड देख्दा म दङ खान्छु कि म देखेर त पहाड दङ खान्छ भन्ने कुरो हो कि। यो बाटो होइन। अनि हामी चाहिँ फाइनली आइपुग्यौँ। कहाँ भन्नुहुन्छ होला? रातभरि सुतेन अरे भागो, रातभरि सुतेन अरे भागो, रातभरि सुतेन पो भन्छ भने। हेर्नु न यस्तो ठाउँमा त एउटा कुरो बोर नमान्नु होला, म चाहिँ अनलिमिटेड भ्लग गर्छु आज चाहिँ। अनलिमिटेड मतलब अनलिमिटेड रे, अनलिमिटेड फ्री डाटा। ल हेर्नु हो, मलाई यस्तो मजा लाग्छ भने। दाइ यो के अरे पोखराबाट कति किलोमिटर छ भालुपहाड आउन? 17, 17 5 22, 23 छ। ल ठिक छ, हेर्नु न बाटो यस्तो दामी होइन, यो लुक चाहिँ यस्तै हो। अनि हजुरहरू आउनुभएको छ कि छैन यो ठाउँ भन्दाखेरि चाहिँ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला, यो ठाउँ आउनुभएको छ कि छैन। अनि इन्जोय गर्नु न, अनि इन्जोय गरेर बस्नु न होइन। अनि के अनलिमिटेड भ्लग चाहिँ किन गर्छ? वा, म नि आउँदैछु! सो गाइस यहीँ हो कि मेरो एयरपोर्ट हल्ले भागो सौगात।
ए भयो। सो हेर्नु त यो आमामामा हल्लाइदिन। ओ टाइटर भालुपहाड, भालुपहाड हो कि यो ठाउँ चाहिँ। ठाउँ हेर्नु न कस्तो सही हो भने हेर त ओए, दामी लाग्यो रे। अझ उता लुक हेरिरहने हेर्नु न। मेरो त्यो पहिला एयरपोर्ट थियो नि, एकचोटि आएको थियो यहाँ, तर भ्लग गरिनँ होला। यहाँ चाहिँ आएर चाहिँ यहाँ हो कि मेरो एयरपोर्ट खसेको यहाँबाट हो कि त्यो खोलामा खसेको मेरो एयरपोर्ट खसेको। हजुर डर लाग्छ, यस्तो जाँगरिलो मान्छे भएर डर लाग्छ भन्ने हो। ए ल सो म त फेरि भाग्छु, म आउँदैछु भालुपहाड, म आउँदैछु, म आउँदैछु। तर एउटा कुरो, म आज यसरी किन जोस्दैछु भन्नु होला हजुरलाई सुरुमै भने नि, अब हजुरहरूले यस्तो जोस्याइदिनुहुन्छ त। ऊ भालु देख्नुहुन्छ, ल हेर्नु भालु त्यहाँ। तर भालु पहाड भने भालुको स्ट्याचु मात्रै छ कि भने यो ठाउँ चाहिँ भालु पहाड कसले राख्यो होला हेर्नु न। ओहो अनि चाहिँ भ्लग चाहिँ किन गर्छु भनेको भन्दाखेरि हजुरहरूलाई भन्थेँ नि मैले, हजुरहरूले धेरै डिमान्ड गर्नु म बाहिरबाट हो होइन, म बाहिरबाट तिम्रो भ्लग धेरै हेर्छु बाबु होइन, तिमीले मेरो नेपालको कमी हुन दिन्न, तिम्रो भ्लगमा सबै कुरो देख्न पाइन्छ भनेर कमेन्ट गर्नुहुन्छ होइन। मनैदेखि सुक्रिया। अब म हजुरहरूकै लागि भनेर त यस्तो भ्लग गर्छु, यति मेहनत गरेको छु। हजुरले पनि धेरै साथ सपोर्ट देखाइदिनु भएको छ, देखाइदिएको छैन भनेकै छैन मैले, यसरी नै अझै धेरै देखाइदिनु होला भन्न चाहन्छु। अझै म त कहाँ अगाडि पुग्न छ नि हजुरहरूको साथले गर्दा। ल हेर्नु यो पुल चाहिँ खत्तम हुन लागिसक्यो यहाँ। अनि यहाँ आउन चाहिँ पोखराबाट त्यति नै समय लाग्छ भनेपछि। अनि यहाँ हजुरलाई एउटा ब्ल्याकबोर्ड देखाइदिन्छु है। ल हेर्नु यो पढ्नु कहाँ जाने, पहिला माथितिर जाऊँ है यता। अनि भ्लग गर्छु भनेपछि यहाँको केही कुरा छुट्याउँदिनँ, पुरै देखाउँछु हजुरहरूलाई मैले आज चाहिँ अनलिमिटेड भ्लग विथ क्रेजी दिनेश है त। ल पहाडै पहाड हाम्रो नेपाल। तर जिन्दगीमा दुनियाँमा राम्रो भनेको त हाम्रो नेपालै होला क्या, देश नेपाल है। यस्तो सुन्दर ठाउँमा हुँदा पनि मान्छेहरू के हो के हो। सो म चाहिँ अगाडि गरेर देखाउँछु। सो यहाँ चाहिँ सुत्न मजा कति छ नि, सुतौँ भयो, सुत्दिनँ सुत्दिनँ सुत्दिनँ। अनि अब चाहिँ हामी कहाँ जान लाग्यो भन्नु होला, यहाँ माथि। इ धन्न लडेको, यहाँ माथि जान लाग्यो। थकै पो लाग्दो रहेछ त हो, लागेको त। ल ल हेर्न न, हेर्न लुक, ल हेर्न, ल के हेर्नुहुन्छ हँ? ल जे होस् आफ्नो ऊ हो नि यो जन्म घर जन्म ठाउँ नेपाल सही हो। ल हेर्न, अनि नमजा लाए पनि नराम्रो नभनिदिनु होला होइन। अब हजुरहरूकै लागि भनेर मैले अनलिमिटेड भ्लग गरेको होइन, त्यसैले गर्दा हो। उता माथितिर चाहिँ अहिले जाउँला है, उता चाहिँ खतरा लुक देखिन्छ कि, अहिले चाहिँ यता जानु लाग्यो। तर बनाउन त सही बनाएको कि है यो ठाउँ चाहिँ। ओइ त्यहाँ नयाँ चेन्ज भएछ एउटा, भालुभन्दा उता बस्ने ठाउँ थिएन। यहाँ पनि तेरी कसम बिल्कुल सीधी सादी थी मैं तो, तूने खराब लड्की होस्। हामी त जानी हो, हामी त जानी हो, हामी त भालुसँग बस्ने हो। ल कस्तो लाग्यो भालु दाइ? सलाम छ मेरो दाइ, भालु दाइ देखिया दामी देखिया। ल यहाँ चाहिँ अहिले नयाँ थपेछ कि, अनि एकछिन म राख्छु किनकि हात पनि गल्यो। अहिले भ्लग गर्दा चाहिँ केही नछुटाइकन देखाउँछु कि हजुर। ए आमा ओ मेरो दाइ, ठाउँ त सही हो कि, तर हेर्नु न ए मलाई त कहाँ कहाँ जानु मन त कहाँ कहाँ छ, तर पनि पछि हल्का ऊ भएपछि चाहिँ जाउँला नि है। मेरो पार्टीको मान्छेहरू कहाँ गएछन्? उहाँ तल गएर बसेर। ल ठिक छ, हामी पनि जाउँ न, एकछिन गएर बस्छु ल, तिनीहरूसँग टाइम स्पेन्ड गर्छु। मलाई लास्टै पिसा हेर्न आएको छ भनेर म पिसा हेर्न जान्छु ल। लास्टै आएको छ त नि। लड्की खराब कर दे ट ट ट ट ट ट। म यस्तै नै हो। सो अहिले एकछिन भेट्छु। सो अब चाहिँ दाइले कहाँ लाने भन्नु? दाइ रोक्नु रोक्नु, कहाँ लाने अरे दाइ अब?
हामी त मलाई पनि थाहा छैन, उतापट्टि जाने हो।
ए, नामै उतापट्टि रहेछ भन्ने थाहा पाइयो।
मलाई थाहा छैन, तपाईँलाई थाहा भए भनिदिनु होला।
सो उहाँहरूलाई पनि थाहा छैन, किनकि आउनु भएको तर भन्नुहुन्न, किनकि त्यस्तै त्यस्तै हो है। अनि दाइले चाहिँ उतापट्टि लान्छु भन्नु, ठाउँको नाम उतापट्टि रहेछ। त्यसैले हामी अब उतापट्टि जान लागेको छौँ। उतापट्टि गएर चाहिँ देखाउँछु ल। हस्।
यो सबै देखाउने, यहाँबाट देखायो नि।
अँ, देखाएको किन नदेखाउनु र? यसो हल्का।
निलो पानी रहेछ त्यहाँ।
अँ, के मैले अहिले देखाइरहेको निलो पानी छ त नि। सो अहिले हेर्छु। सो हामी चाहिँ आयौँ यस्तो मजेदार ठाउँ। सो मलाई यो भालु पहाडको सबैभन्दा मजेदार लाग्ने ठाउँ भनेको पुल थियो होइन। अनि अर्को ठाउँ भनेको चाहिँ ल हेर्नु, यस्तो सिरसिर हावा आउँछ यहाँ। ल सौगात यहाँ समात्दै त। हजुर आइदिनु। सो हामी चाहिँ अब यता के भन्छ अरे, यताको नाम के हो दाइ? ए ल, यताको नाम चाहिँ हामीलाई थाहा छैन, यताको नाम चाहिँ यतै हो। सो दाइले यता लान्छु भन्नुभएको थियो, यता आएको हामी। अनि तल देखाउँदैन नि सबै। यस्तो दामी छ ठाउँ। ओ मु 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 मु। ल welcome to Bhalupahad. So guys, हामी चाहिँ यता आएको। ल सबैभन्दा बेस्ट ठाउँ भनेको चाहिँ मेरो यही हो, किनकि अब यहाँ बसेर चाहिँ के हुन्छ, मलाई चाहिँ यस्तो मन चाहिँ शान्ति भयो जस्तो लाग्छ होइन। अनि यता हेर्नु, ओ उहाँ चाहिँ के लेखेर भालु पहाड भनेर लेखेको छ। तर यो भालु पहाड कसरी देखियो होला? यो पहाडकै नामै भालु जस्तो बसेर होला भालु पहाड लेखेको नाम। सो हामी चाहिँ अब यस्तो हेर्न, ओ सही छ ठाउँ है। अनि म त लाट्टै जस्तो आज है। ल ठिक छ। ल हेर्नु न, ओहो। सो हजुरहरूलाई यो ठाउँ चाहिँ कस्तो लागेको छ? यस्तो सिर्र हावा, यस्तो मजेदार लाग्छ मलाई चाहिँ यो हावा आएको देखेर। मनै शान्ति हुन्छ भने म के भनौँ, म के भनौँ तिमीलाई। सो गाइज यही हो हजुरहरूलाई मैले देखाउन ल्याएको, तर यस्तो दामी लाग्छ कि मलाई यो ठाउँ होइन। अनि कति भाइ नभन्नु होला, हजुरको लागि भनेर चाहिँ देखाएको। ल अहिले एकछिन भेट्छु है त म। अब यहाँ हल्का सुटिङ गर्ने यहाँ। हामी यहाँबाट जान लागेको है यो ठाउँ छोडेर। अब कुन बेला भेट भइन्छ फेरि पनि भेटौँला हजुरहरूको माझमा है। यो ठाउँलाई म कहिले पनि बिर्सिन सक्दिनँ, यो खोला, यो पुल, यो ठाउँ। अनि अब चाहिँ हामी उहाँ जुन झन्डा देखियो नि, उहाँ झन्डा लिएर नि हो त्यहाँ जान लागेको छौँ। सिधै म हजुरहरूलाई चाहिँ त्यहीँ गएर भेट्छु है, त्यहीँ गएर नै भेट्छु हजुरहरूलाई चाहिँ। अनि यताको ठाउँ चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। कमेन्ट बक्स खाली नै छ, खाली त कहिले पनि हुँदैन होइन, हजुरले सधैँ कमेन्ट गरिराख्नु, तर पनि यस्तो मेरो लागि भनेर चाहिँ छोटो मिठो र प्यारो कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला भन्न चाहन्छु है त। अहिले अब त्यता गएर चाहिँ देखाउँछु है त। यसो हल्का लुक देखाउन त भनेर कस्तो बोलेको कि स्या, म आफैले बोलेको यस्तो बोल्दा आफैलाई मन नपर्ने रे, हजुरलाई झन् कस्तो होला है। सो म अब त्यस्तो बोल्दिनँ। अनि हजुरहरूलाई एउटा कुरो भनौँ, म चाहिँ किन आज घुमाउन आएको, हजुरहरूलाई किन भ्लग देखाएको, यस्तो घुमाएको, किन अनलिमिटेड भ्लग छ बाबु आज, किन तिमीले भ्लग छुट्याएको छैन आज, किन भ्लग गरिराखौ, अनलिमिटेड गरिराखौ, केही पनि किन नछुटाएको भाइ, सबै देखाएको धन्यवाद भन्न पर्दैन, किनकि आज 5K celebration गर्न नपाए पनि 10K त हेर्नु न यस्तो धमाल मचाउँछु सेलिब्रेसनमा है। 5K 10K त अब त नजिकै हो नि, 5K त गरेँ गरेँ होइन। 5K पुगेकोमा म हजुरहरूलाई भनेर नै घुमाउन आएको, म आफै घुमाउन आएन। म हिजो त घुमेको थिएँ नि, मन्दिरतिर गएँ। सो आज हजुरकै लागि भनेर चाहिँ घुमेको। 5K पुगेकोमा दिल्लीबाट शुक्रिया भनेर चाहिँ मैले घुमाउन ल्याएको। अनि हजुरहरू पनि इन्जोय गर्नु होला भन्न चाहन्छु है त। अहिले राखेको होइन, दुईजना यस्ता छ नि भाँडामाथि बसेर बस्छन्, अहिले भेट्छु। त्यो देख्दा अनि यो सबै कुरो देख्दा चाहिँ के के याद आउँछ भन्दाखेरि एउटा मुभीको याद आयो कि, जुन मुभीको नाम चाहिँ म यस्तो गीत गाउँछु कि प्रेम गीत हो कि म यस्तो गीत गाउँछु केही पनि थाहा छैन, के हो भन्ने थाहा छैन।
तर त्यो गीतमा चाहिँ बच्छ नि, त्यो हुन्छ नि केटी मर्ने, सुरुमा केटी मर्छ अनि केटा मर्छ है। जारी हेर्छन् भने है सबैजनाले। अनि हेर्न यो भिड देखेको त्यही मुभीको चाहिँ याद आएको मलाई। अनि त्यो गीत, त्यो मुभीको गीतमा सँगै सँगै सँग सँगै होस् जीवन मरण, युग युग बनोस् हाम्रो प्रेम उदाहरण भन्ने गीत थियो कि एउटा है। सो त्यही गीत सुनाएको हजुरलाई। त्यो गीत कुन मुभीमा थियो भन्नु होला होइन, तर खतरा हो कि पहाड त है। सो अहिले एकछिनमा भेट्छु ल। यो चाहिँ हेर्नु न, डोजोले फोहोर नखोकेको ढुङ्गाहरू तर लास्टै डर अरे। सही हो ठाउँ त, ओ हो भिड त खत्रै खतरा बने। यो एउटा कुरो सोचेको म, यो भिड हामी माथि खस्यो भने हाम्रो के पाइन्छ? हेर्नु न कस्तो छ हेर्दा नि, अब सोच्ने कुरो त्यस्तै छ कि रे। हामी गएको ऊ त्यहाँ हो क्या, त्यो पारी वहाँबाट हिँड्दै आइयो अहिले। अब पुग्न लाग्छ, यहाँ झन्डा देख्नु होला है। अब पुगेर नै देखाउँछु हजुरहरूलाई। भालु पहाड भनेर लेखेँ त्यहाँ, हेर्नु न सेम लेखेँ नि। आज चस्मा मात्रै देखेको छ अहिले। अब हामी चाहिँ आउँदैछौँ, तर के गर्नु जिन्दगी, बस हामीलाई आएको नि। को कोले कति कति हेरेछन्, म लाग्थ्यो कि कस्तो कस्तो लाग्छ, नर्भस लाग्छ, तर पनि म उयो गरिरहेको छु। के नर्भस जाने, हामीले नर्भस तानिन्छ। सो अहिले भेट्छु, नर्भस सर्भस तान्नु हुँदैन। ऊ हामी जाने ठाउँ चाहिँ आइसक्यो। क्यारी हेर्छन्, नहेर्नु न हौ मलाई त्यसरी। टिकट किन्नुपर्छ अरे, सो टिकट किन्नुपर्छ पर्दैन, वहीँ गएर थाहा हुन्छ अब। सो फाइनली हामी चाहिँ आइयो, तर यहाँ आए अनुसार जुन हामी सुरुमा गएको थियौँ त्यहाँभन्दा मिठो यस्तो हावा दिँदो रहेछ यहाँ। हेर्नु न, यहाँ माथि सल्लाहघारी छ, यो सल्लाहघारी हो। हामी गएको वहाँ पारी हो कि है, हेर्न वहाँबाट हिँडेर आइयो। अनि यता चाहिँ गोर्खालीहरूको पनि फोटो देखेको पाइन्छ नि त, हाम्रो वीर गोर्खाली नेपालका। अनि यता देख्न सक्नुहुन्छ एउटा लुक हेर्नु त, झर्दैन त चस्मा नि है, ए चस्मा पनि यता लगाएको भन्नु होला, अब त लाउँदिनँ चस्मा। अनि यो चाहिँ यता सल्लाहघारी है, वीर गोर्खालीहरूको फोटो चाहिँ कहाँ देख्नुभयो हजुरले भन्नु न, म देखाउँछु नि भन्नु न है। यहाँ तल देखेको रे, यहाँ तल वीर गोर्खालीहरूको फोटो भन्नु न देखाउँछु। ल हाम्रो वीर गोर्खालीहरू ए यहाँ देख्यो। सो अब यस्तै हो भिडियो त है, के हेर्नुहुन्छ र अरू त केही फोहोर फाल्ने ठाउँहरू। अनि यता चाहिँ के छ यस्तो, यता त त्यस्तो केही पनि रहन्छ। अनि वहाँ माथि जाने भनेको त लास्टै जानै सकिन्न होला। यहाँबाट लुक हेर्नु न है, सल्लाहघारी यहाँ वहाँ त लास्टै भिड जस्तो रहेछ। सो यही हो सल्लाहघारी है, वहाँ चाहिँ जान सकिन्न, लास्टै उ भयो भने। सो अहिले एकछिन भेट्छु है म। सो हामी चाहिँ घर पनि आउन लागिसक्यो। अनि फेरि बसबाट कति चढेको झरेको मात्रै देखाऊँ भनेर नदेखाएको होइन। हामी चाहिँ घर, अब घर त माथि छ, गएर अब खानासाना खाने, खानासाना केही पनि नखाइकन गएको, लास्टै भोक लागेको छ। सो अब घर गएर नै भेट्छु है हजुरहरूको माझमा खानासाना खाने बेला है त। घरमा आएर चाहिँ खाना खान पाइहाल्ने, कति खुसीको कुरो हो, कति खानाको कुरो है। अनि अब चाहिँ हामी खानासाना खाएर चाहिँ अब यस्तै यस्तै हो होइन। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। फेरि नेक्स्ट भिडियो भेटौँला होइन। अब लङ चाहिँ नबनाऊँ, हजुरहरूलाई देखाउने भनेर चाहिँ फेरि पनि म नै देखेँ भन्छु। Thank you so much for everyone भन्न चाहन्छु। बाई बाई एभ्री वान, फेरि नेक्स्ट भिडियोमा भेटौँला। जय नेपाल है त।